अहिले म बराहक्षेत्र नगरपालिकाको कार्यालयको शिक्षा शाखामा आएको छु। शिक्षा शाखामा बराहक्षेत्र नगरपालिकाभरिका सामुदायिक विद्यालयबाट एसएलसी एसई दिने कति थिए, के कति पास भए, यस विषयमा चाहिँ सोधपुछ गर्नको लागि शिक्षा शाखा प्रमुख देबेन्द्र मल्लसँग चाहिँ कुराकानी गर्न आएको छु।
नमस्ते, म देबेन्द्र बहादुर मल्ल, उपसचिव, बराहक्षेत्र नगरपालिका, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख। यो हालै प्रकाशित भएको एसई परीक्षाको नतिजा सम्बन्धमा बराहक्षेत्र नगरपालिकाको समग्र रिजल्ट हेर्दाखेरि राष्ट्रिय मापदण्डभन्दा माथि छ। चाहिँ राष्ट्रिय स्तरमा चाहिँ 47-48% पास भइरहेको अवस्थामा त्योभन्दा चाहिँ माथिल्लो स्तरमा चाहिँ हाम्रो बराहक्षेत्र नगरपालिकाको नतिजा प्रकाशन भएको छ। बराहक्षेत्र नगरपालिकामा जम्मा चाहिँ सामुदायिक विद्यालय 15वटा विद्यालय चाहिँ एसई परीक्षामा सहभागी भएको थियो। धार्मिक विद्यालय एउटा गरेर 18वटा हो र संस्थागत विद्यालयहरू चाहिँ 20वटा चाहिँ सहभागी भएका थिए परीक्षामा। त्यसमध्ये मसँग अहिले संस्थागत विद्यालयको चाहिँ डाटा छैन। अब यो एसई परीक्षा सम्बन्धी हामी कहाँ केही पनि रेकर्ड अभिलेख हुँदैन। यो चाहिँ डाइरेक्ट शिक्षा विकास तथा समन्वय इकाइसँग फर्मसम भर्ने, उतैबाट परीक्षा सञ्चालन हुने, नतिजा पनि उतै आउने, यहाँ केही पनि अभिलेख आउँदैन। त्यसो भएको हुनाले सबै स्कुलको हामीले कलेक्सन गरिसकेका छैनौँ। सामुदायिक स्कुलहरूको चाहिँ फोन गरेर स्कुलले जानकारी गराए अनुसारको सङ्ख्या टिपोट गरेका छौँ। त्यस अन्तर्गत चाहिँ सामुदायिक धार्मिक विद्यालय यहाँ एउटा छ, माध्यमिक विद्यालय राधाकृष्ण संस्कृत विद्यालय। त्यो विद्यालयको चाहिँ 11 जना परीक्षार्थी विद्यालयमा परीक्षामा सहभागी भएकोमा 11 जनै पास भएको छ, 100% उत्तीर्ण हुन सफल भएको छ। र सामुदायिक विद्यालयको चाहिँ टोटल 1101 जना चाहिँ परीक्षामा सहभागी भएको मध्ये 657 जना चाहिँ उत्तीर्ण भएको छ र पर्सेन्टेजको हिसाबले चाहिँ 59.67% उत्तीर्ण भएको छ यो बराहक्षेत्र नगरपालिकाको। र समग्रमा चाहिँ राष्ट्रिय स्तरभन्दा माथि छ र चाहिँ रिजल्ट राम्रै छ। तर जति हुनुपर्ने त्यो चाहिँ भएन। हुनुपर्ने त हाम्रो सबै पास हो, सबैलाई पास गराउनु पर्ने हो। त्यो अर्थमा हामीले अझ मेहनत गर्नुपर्छ। त्यो पाटोमा अब हामी सबै लागेर आगामी चाहिँ शैक्षिक सत्रमा आगामी वर्षहरूमा यो सबै कक्षाको रिजल्ट चाहिँ अब्बल बन्न सकोस् र सबै विद्यार्थी पास हुन सकोस्, त्यो पाटोमा हामी सबै लाग्नुपर्छ।
त्यो अहिलेसम्म सहभागी स्कुलहरूबाट कुन कुन स्कुलबाट कति सहभागी भएर कति पास भयो त्यो पनि यसो डाटा छ भने भन्नु न।
राधाकृष्ण संस्कृतको भनिहालेँ, 11मा 11 जना पास भयो। आदर्श माध्यमिक विद्यालय चतराको चाहिँ 123 जना सहभागी भएकोमा 82 जना चाहिँ उत्तीर्ण भए र त्यसमा एकजना चाहिँ ए प्लस आएको छ। सायद बराहक्षेत्रको सबैभन्दा टपर ऊ नै होला। त्यो विद्यार्थीको चाहिँ 3.77 जिपी आएको भन्ने सुनेको छु। त्यस्तै गरी जडेजा माविबाट चाहिँ 219 जना सहभागी भएकोमा 91 जना पास भएको छ र त्यहाँबाट चाहिँ ए प्लस ल्याउने 7 जना छ। 7 जना विद्यार्थीहरूले ए प्लस ल्याएको छ। अरू डिटेल विवरण चाहिँ छैन अहिले। ए प्लस ल्याउनेको चाहिँ सङ्ख्या बराह क्षेत्रमा जम्मा यो दुईवटा स्कुलबाट चाहिँ ए प्लस आएको छ सामुदायिकतर्फ।
हजुर,
संस्थागत विद्यालयको चाहिँ त्यो अहिले टिपी भएको छैन।
ठिक छ। अहिले हामी सामुदायिकै कुरो गरिरहेको छौँ, अन्य स्कुलहरू के के छ?
त्यस्तै गरी महेन्द्र माध्यमिक विद्यालय 3 नम्बरको चाहिँ 21 जनामा 10 जना पास। ओगलिया माध्यमिक विद्यालय 1 नम्बरको चाहिँ 35 जनामा 30 जना पास। जनक माध्यमिक विद्यालय 8 नम्बरको 36 जना परीक्षार्थीमा 3 जना पास। समग्रमा अलिकति कमजोर रिजल्ट चाहिँ यहाँको छ।
हजुर,
सरस्वती माध्यमिक विद्यालय बराहक्षेत्र 4मा 17 जना सहभागी भएकोमा 10 जना पास। महेन्द्र मावि 7 भनेको तित्रीगाछीमा 128 जना सहभागी भएकोमा 98 जना पास। महेन्द्र मावि 6 चक्रघट्टीमा 71 जना सहभागी भएकोमा 43 जना पास। बसन्त ऋतु माध्यमिक विद्यालयको 48 जना सहभागी भएकोमा 14 जना पास। कोशी माध्यमिक विद्यालयको 72 जना परीक्षार्थी सहभागी भएकोमा 36 जना पास। सरस्वती 9 को चाहिँ 74 जना सहभागी भएकोमा 70 जना पास। प्रकाश माविको 99 जना सहभागी भएकोमा 63 जना पास। मोहन माध्यमिक विद्यालयको 35 जना सहभागी भएकोमा 31 जना पास। जनता माध्यमिक विद्यालय 11 नम्बरको 91 जना सहभागी भएकोमा 55 जना पास।
र जनता माध्यमिक विद्यालय 3 नम्बरको 21 जना सहभागी भएकोमा 10 जना पास र समग्रमा 111 जना सहभागी भएकोमा 657 जना पास गरेर 59.67% चाहिँ उत्तीर्ण भएको छ। अब यो चाहिँ फोनबाट टिपेको हो, यसमा केही अलिअलि तलमाथि हुन पनि सक्छ। हामीले त्यो लेजरै मगाएर हेरेको छैनौँ, लेजर चाहिँ मगाएको छौँ, आउने क्रम जारी छ। र यो चाहिँ सामुदायिक विद्यालयको मात्रै हो, संस्थागतको पनि लेजर मगाएको छौँ, आउँदैछ। यो राष्ट्रिय स्तरमै को समस्या हो। हिजोको दिनमा चाहिँ यसरी चाहिँ 35% नम्बर ल्याउनै पर्ने भन्ने प्रावधान थिएन। यो लेटर ग्रेडिङ सिस्टममा चाहिँ सबैजनालाई चाहिँ उत्तीर्ण गराएको र चाहिँ सायद डी ग्रेड आउनेहरू अथवा त्यसरी चाहिँ उनीहरूले चाहिँ पढ्नु पाउने, माथिल्लो कक्षामा पढ्नु पाउने प्रावधान भएको हुनाले उनीहरूलाई परीक्षामा फेल हुन्छ, ब्रेक हुन्छ, यो चाहिँ 35% भन्दा बढी ल्याउनुपर्छ भन्ने कन्सेप्ट नै थिएन। त्यो भएको हुनाले नपढे पनि अथवा खासै मेहनत नगर्दा पनि हामी पास भइहाल्छौँ भनेर यो कोभिड पश्चात विद्यार्थीमा पढ्ने संस्कारै बिग्रिसकेको थियो। त्यो भएर पनि चाहिँ उनीहरूले त्यसरी लिएको हुनाले पनि यो रिजल्टमा कमी आएको हो। र यो अहिले जे आएको छ राम्रो आएको छ। यसले गर्दा विद्यार्थीहरूलाई होइन हामीले त पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, 35% अङ्क ल्याएनौँ भने हामी पास हुँदैनौँ भन्ने बोध भएको छ र उनीहरूले अझ मेहनत गर्दाखेरि नतिजा अझ राम्रो आउँछ। र समग्र बराह क्षेत्रको कुरो गर्दाखेरि राम्रै नतिजा भन्नुपर्छ र यसमा सन्तोष भएर हामी बस्ने अवस्था चाहिँ होइन। हामीले सबै विद्यार्थीलाई पास गराउनुपर्छ र त्यो पाटोमा लाग्नको लागि सबैको साथ, सहयोग र समन्वय चाहिन्छ।